नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशभित्रका विभिन्न आर्थिक गतिविधिका विषयमा चर्चा परिचर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। विशेष गरेर हामी यस कार्यक्रममा सानादेखि ठुला उद्योगी व्यवसायीहरूसँग त्यस व्यवसायका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो सफल राजनीतिकर्मी हुनुहुन्छ। उहाँ पूर्व सांसद पनि हुनुहुन्छ। उहाँले नेकपा एमालेबाट सक्रिय राजनीति गर्दै आउनुभएका एकजना नेता हामीसँग हुनुहुन्छ र पछिल्लो समय हेर्ने हो भने उहाँ राजनीति सँगसँगै व्यवसायमा पनि संलग्न हुनुहुन्छ। उहाँ व्यवसायमा प्रवेश गर्नुभएको छ। आज हामी नितान्त उहाँसँग राजनीति होइन व्यवसायका कुरा गर्नेछौँ, किनभने हामी आर्थिक संवाद कार्यक्रममा छौँ। हामी आर्थिकसँग रिलेटेड यो कार्यक्रममा हामी उहाँसँग व्यवसायसँग सम्बन्धित कुराकानी गर्नेछौँ। पछिल्लो समय उहाँले एउटा उद्योगी सञ्चालन गरेर अचार व्यवसाय गर्दै आउनुभएको छ। यो अचार व्यवसाय गर्नलाई के कस्ता समस्याहरू छन् हैन, विशेष गरेर राजनीति गर्दै आउनुभएकी उहाँ राजनीति गर्न र यो व्यवसाय गर्नमा यसको फरक के छ र अहिले जुन अचार व्यवसाय गर्दै आउनुभएको छ यसका समस्याहरू नितान्त के छन्, नीति निर्माणका कुराहरू, विशेष गरेर व्यवसायीहरूका गुनासाहरू छन्, नीति निर्माणका कुराहरू छन् हैन, व्यवसाय गर्न झन्झट भयो भन्ने कुराहरू व्यवसायीहरूले उठाइरहँदा उहाँ जुन राजनीति गर्दा गर्दै व्यवसायमा प्रवेश गर्नुभएको छ, उहाँले यो अनुभव कसरी लिनुभएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ यो व्यवसाय मार्फत र कस्ता कस्ता अचारहरू उत्पादन गर्नुहुन्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ शान्ताको अचार उद्योगकी संचालिका शान्ता चौधरी। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
लामो समय राजनीतिमा संलग्न भएर एउटा राम्रो छुट्टै छवि पहिचान बनाइसक्नु भएकी तपाईँ नेता होइन, अहिले तपाईँ एउटा अन्तर्वार्तामा हुनुहुन्छ। नेता भनेर चिनिएर आएको अन्तर्वार्ता र व्यवसायी बनेर आएको अन्तर्वार्ता, यो कस्तो, के कसरी आफूलाई के फरक महसुस गर्नु भएको छ, के छ?
अब मलाई त यो राजनीति रूपमा अहिले पनि, हिजो पनि सक्रिय थिएँ, अहिले पनि सक्रिय नै छु र पछि पनि सक्रिय भइरहन्छु।
अह
अब यो व्यावसायिक अन्तर्वार्ता लिइरहँदाखेरि पनि मलाई चाहिँ राजनीतिक अन्तर्वार्ता लिइरहेको जस्तो लाग्छ कि त्यो, किनभने मेरो त पहिलो प्रायोरिटी राजनीति नै हो क्या।
अह अह अह
अब यो त व्यवसाय भनेको अब राजनीति गर्ने मान्छेहरूको चाहिँ नियमित आम्दानीको स्रोत हुनुपर्छ, आउने ठाउँ हुनुपर्छ।
अह
त्यस कारणले यो मेरो बाध्यताको पेसा पनि हो। यो व्यवसाय अब आज अन्तर्वार्ता दिइरहँदाखेरि चाहिँ अब राजनीतिक कुरा नगरौँ भन्नुभएको छ, व्यवसायको कुरा गरौँ भन्नुभएको छ।
अह अह
अब अहिले चाहिँ अब अनुभवको आधारमा चाहिँ राजनीतिक अनुभवभन्दा व्यावसायिक अनुभव चाहिँ मसँग छोटो छ कि, किनभने भर्खरै सुरु गरेको छु नि त।
अह अह अह
त्यस कारणले यो व्यावसायिक अनुभव अझै धेरै कुराहरू बटुल्न
अनुभव लिन बाँकी नै छ।
पाएको छैन। त्यस कारणले अब अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस चाहिँ हुँदो रहेछ यो व्यावसायिक कुराहरू गर्दै गर्दाखेरि।
अह अह अह
अरू बाँकी कुरा चाहिँ हजुर तपाईँले सोध्नुभयो भने म भन्छु।
अह अह जस्तो अब एउटा राम्रो छवि राजनीतिमा बनाएकी नेता होइन, अब अहिले व्यवसायमा आइरहँदाखेरि तपाईँलाई कसरी चिन्ने आम जनमानसले? हुन त हामी अहिले व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ, कार्यक्रम नै त्यस्तै छ हाम्रो होइन, तर पनि आम जनमानसले, नागरिकले चाहिँ यहाँलाई कसरी चिन्ने त?
हजुर।
अब नेता भनेर चिन्ने कि अथवा व्यवसायी, उद्योगी व्यवसायी भनेर चिन्ने, के भनेर चिन्दा चाहिँ यहाँलाई राम्रो लाग्छ?
मलाई चाहिँ नेकपा एमालेको कार्यकर्ता भनेर चिन्नुपर्छ।
अह
भन्न म नेता हुँ म भन्दिनँ अहिले पनि, होइन।
पहिलो पाटो भनेको यहाँको राजनीति।
म अब व्यवसाय त मैले भर्खर सुरु गरेको छु।
अह
अब यो व्यवसायमा म सफल हुन्छु कि विफल हुन्छु त्यो समयले बताउने कुरा हो। त्यस कारण मेरो चिनारी चाहिँ यो नेकपा एमालेको कार्यकर्ता हो भन्ने नै हो। त्यस कारणले म चाहिँ व्यवसायभन्दा पनि राजनीतिक रूपमै चिनिन चाहन्छु।
तपाईँको चाहना चाहिँ त्यो छ। जस्तो अब एउटा व्यवसाय गर्दा गर्दै व्यवसायमा पनि राम्रो फड्को मार्ने भन्ने आशा त हरेक व्यवसायमा हुन्छ होइन, त्यतातर्फ चाहिँ तपाईँको अलिकति ध्यान कम छ व्यवसायतर्फ, के छ?
हजुर हजुर।
त्यस्तो त होइन।
अह।
अहिले मैले चाहिँ जब व्यवसाय सुरु गरिसकेपछि कि व्यवसाय सुरु गर्नु हुँदैन, व्यवसाय सुरु गरिसकेपछि त्यसमा हरेक चिजमा आफूले सुरुवात गरेको हरेक चिजमा लगानी हुन्छ के।
उहुँ, उहुँ,
अब आफ्नो लगानी खेर नजाओस् भन्ने त जो कोहीको पनि चाहना हुन्छ। त्यस कारणले मेरो पनि चाहना, मैले गरेको मेरो व्यवसायमा जति मैले लगानी गरेको छु, अब त्यो लगानीले चाहिँ कर्मिक रूपमा हाइट लिनुपर्छ भन्ने मेरो चाहना हो।
उहुँ, उहुँ, उहुँ,
र आजका मितिसम्म एक वर्ष भयो मैले कानुनी रूपमा प्रक्रिया पुर्याएर यो अचार व्यवसाय सुरु गरेको। अब अहिलेसम्म चाहिँ कर्मिक रूपमा एकदमै राम्रो छ।
उहुँ,
मलाई त यो जुन छोटो समयमा मेरो अचार किनेर खाइदिने, मेरो अचार जसले खानु भएको छ उहाँहरूले मलाई यति हौसला प्रदान गर्नुभएको छ कि मैले सायद जति नै सुकै धन्यवाद दिए पनि कम हुन्छ भन्ने लाग्छ।
उहुँ, उहुँ।
त्यस कारणले यो राजनीतिक रूपमा सक्रिय भन्दा पनि यतातिर अरे उता सक्रिय यता कम हो कि समय दियो भने त्यस्तो होइन।
निष्क्रिय भन्ने चाहिँ भएन, होइन? उहुँ,
मैले एकदम ब्यालेन्समा काम गरिरहेको छु।
उहुँ,
राजनीतिक रूपमा पनि म अति नै सक्रिय छु अहिले पनि।
उहुँ,
अब समय भनेको नि बहिनी आफूले म्यानेज गर्ने हो के, त्यो समयलाई आफैले व्यवस्थापन गर्ने हो के।
उहुँ,
अब मैले यता राजनीतिक रूपमा पनि आफ्नो सक्रिय भूमिका निर्वाह गरिरहेको छु।
उहुँ,
अब यता अचार व्यवसायमा पनि म बिहान 5 बजे उठेर काम गर्छु कि मलाई अरूले गरेको विश्वासै लाग्दैन कि।
उहुँ, अहँ,
अब अचार पनि म आफैले बनाउँछु कि, जस्तो म बनाउनु पर्ने अचार चाहिँ अब म काठमाडौँ आएँ, म काठमाडौँ आएको एक हप्ता भयो, म दाङमै थिएँ, माघी मनाउन गएको, म भर्खरै यता आएँ।
उहुँ, उहुँ,
अब म दाङमा हुँदा चाहिँ म हुँ उत्पादन गर्छु, दाङमै उत्पादन गर्छु।
उहुँ,
फेरि म यता आउँदा चाहिँ यतै बरु आफैले उत्पादन गर्छु के।
उहुँ,
अरूले बनाएको काहीँ स्वाद बिग्रिन्छ कि, काहीँ कुनै चिज बढी हुन्छ कि, काहीँ कुनै चिज कम हुन्छ कि भन्ने अहिले पनि मैले अझै विश्वास गर्न सकिरहेको छैन, होइन हो।
उहुँ। टेस्ट फरक हुन्छ कि होइन? अह।
त्यस कारणले मैले चाहिँ दुवै चिजलाई चाहिँ एकदम ब्यालेन्समा राखेर काम गरिरहेको छु।
उहुँ।
दुवैतिर मेरो समय बराबर नै छ।
कसरी ह्यान्डल गर्न, जस्तो यता अब राजनीतितिर पनि सक्रिय नै हुनुहुन्छ, अब व्यवसाय पनि थाल्नु भएको छ, राम्रैसँग गइरहेछ भनेर तपाईँकै भनाइलाई सापट्टि लिएर भन्यो भने राम्रैसँग गइरहेछ भनिरहनु भएको छ, कसरी ह्यान्डल गरिरहनु भएको छ होइन? त्यो दुवैलाई सँगसँगै लिएर जानलाई चाहिँ अप्ठ्यारोहरू कस्तो आउँदो रहेछ? यो हुन्छ नि हाम्रो नेपाली भनाइअनुसार चाहिँ दुईवटा डुङ्गामा खुट्टा राख्दा चाहिँ ढलपल भएर होइन लड्ने सम्भावना धेरै हुन्छ भनेर त्यो कतिको देख्नु भएको छ के छ?
मलाई चाहिँ सबैभन्दा धेरै प्रश्नहरू आउने भनेकै हजुरले मलाई गरेको प्रश्न नै आउँछ क्या, तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ उता पोलिटिक्स अनि यता व्यवसाय, होइन?
अह अह। पोलिटिक्स पनि सजिलो कुरा होइन, व्यवसाय पनि सजिलो कुरा होइन, होइन?
अनि यो दुइटै अप्ठ्यारा कुराहरूलाई कसरी तपाईँले म्यानेज गर्नुभएको छ भनेर धेरैले सोध्नुहुन्छ मलाई।
उहुँ,
मैले भनिहालेँ नि, चाहे त्यो व्यवसाय होस्, चाहे त्यो समाजसेवा होस्, चाहे त्यो राजनीति होस्, कुनै पनि क्षेत्र सहज छैन के भने बहिनी, सबै चिज अप्ठ्याराहरू छन् के।
उहुँ,
अब समयको व्यवस्थापन हो मुख्य कुरा चाहिँ। अब समयको व्यवस्थापन सही ढङ्गले गर्न सक्यो भने चाहिँ सबै ठाउँमा भ्याउन सकिन्छ कि।
उहुँ,
त्यस कारणले अब म त विद्यार्थी पनि हो नि त, म त पढ्छु पनि होइन, यो बेला यो बुढेसकालमा पढ्न लाग्छु।
उहुँ, अह,
मलाई त कति म छोराछोरीको अभिभावक हुँ, घर पनि चलाउनुपर्छ, राजनीति पनि गर्नुपर्छ, व्यवसाय पनि गर्नुपर्छ, विद्यार्थी हुँ, कलेज पनि जानुपर्छ।
उहुँ,
त यो बाहिरबाट देख्दाखेरि स्वाभाविक रूपमा यो कसरी म्यानेज गर्यो होला भन्ने हुन्छ, तर मलाई सहज त छैन बहिनी। म एकदमै धेरै, मैले भनिहालेँ नि, मलाई खाना खाने पनि फुर्सद हुँदैन कि, यति धेरै व्यस्त हुन्छु, कहिलेकाहीँ म अस्तव्यस्त भएँ कि जस्तो लाग्छ कि, व्यस्तको नाममा कहिले अस्तव्यस्त भएँ कि भन्ने पनि चिन्ता लाग्छ।
उहुँ, उहुँ, उहुँ,
तर हरेक हेर्छु मैले, म कुन यो ठाउँमा त अस्तव्यस्त छैन भनेर हेर्छु क्या, होइन म ठिक ठाउँमा व्यस्त छु जस्तो लाग्छ क्या। अनि फेरि यतातिर आउँछु, होइन यो ठाउँमा म व्यस्त हो कि अस्तव्यस्त भन्छु कि, व्यस्तै छु जस्तो लाग्छ कि।
उहुँ, अह,
अस्तव्यस्त भइयो भने कतै पनि समय दिन सकिन्न, व्यस्त भइयो भने चाहिँ समय दिन सकिन्छ।
उहुँ, उहुँ,
त्यस कारणले मैले चाहिँ समयको कति बजे उठ्ने, अनि कति बजेसम्म के के काम गर्ने, अनि कति बजेसम्म कहाँ कहाँ जाने, म पहिल्यै एक हप्ता अगाडिको सेड्युल बनाउँछु म।
उहुँ।
त्यसो गर्दाखेरि चाहिँ समयको व्यवस्थापन गर्न सक्यो भने चाहिँ काम गर्न सकिन्छ।
त्यो आफूमा निर्भर हुने रहेछ भन्ने कुरा चाहिँ।
एक्ज्याक्टली, आफूमा निर्भर हुने हो।
उहुँ,
हामी चाहिँ काम गर्छौँ, सोसोनो फोफो गर्छौँ, यता पनि भ्याउँदैन उता पनि भ्याउँदैन के, यताको काम पनि त्यतिकै हुन्छ, यताको काम पनि त्यतिकै हुन्छ। त्यस कारणले पहिलो कुरा चाहिँ समय व्यवस्थापन नै हो।
एउटा प्रश्नहरू धेरैको चासोको विषय पनि हो, मैले धेरैबाट सुनेको पनि छु होइन। राजनीतिमा एउटा सक्रिय राजनीति गरिरहेको व्यक्ति होइन, एकैपटक सही हुन त राजनीतिमा पनि टाइम दिइरहनु भएको छ, तर व्यवसायमा लाग्दाखेरि चाहिँ एउटा सांसदसम्म भइसकेको, एउटा नेतृत्व सम्हालिसकेको होइन राजनीति क्षेत्रमा कसरी यसरी ठ्याक्क व्यवसायमा प्रवेश गर्नुभयो शान्ता चौधरी होइन? के नपुग्दो थियो र किन व्यवसायमा चाहिँ फेरि प्रवेश गर्नुभयो? यो रहर कि बाध्यता भन्ने प्रश्न छ। यो प्रश्न मेरो पनि, तपाईँको रहर हो कि बाध्यता हो यो?
बाध्यता हो। यो रहरले कसै को एकदम कम मान्छेले रहरले व्यवसाय गर्छन् होला जस्तो लाग्छ मलाई। आम मान्छेले चाहिँ बाध्यताले व्यवसाय गर्ने हो, किनभने उसको जीविकोपार्जनसँग जोडिएको विषय हो नि त व्यवसाय भनेको। त्यस कारणले मेरो चाहिँ यो रहर होइन, किनभने मेरो चाहिँ यो बाध्यता हो। मैले मेरो छोराले कमाएर अहिले पनि मलाई कमाएर दिने अवस्था छैन के, अनि मेरो छोरीले अहिले कमाएर दिने अवस्था छैन, घरमा कमाएर दिने श्रीमान छैन, अनि म पोलिटिक्स के अरे राजनीतिमा लागेर 24 घन्टा पार्टीको काम गर्नुपर्ने हुन्छ, अनि पुर्ख्यौली सम्पत्ति छैन मसँग। यति एक टुक्रो बेचेर यति लाख आयो भने मैले यति वर्ष यति महिना अथवा यति वर्ष मैले गुजारा चलाउन सक्छु भन्ने पनि छैन मसँग। न पुर्ख्यौली सम्पत्ति छ, न कसैले कमाएर दिने अवस्था छ, न कुनै आय स्रोतको एउटा बाटो छ। त्यस कारणले मैले आय स्रोतको बाटो बनाउन सकेन भने म लामो समय राजनीतिमा टिक्न सक्दैन भन्ने लाग्यो। अब मैले चाहिँ खास गरी लामो समय राजनीतिमा कसरी टिक्ने त, मेरो समुदायको मान्छे त फेरि अर्को शान्ता चौधरी आउन त समय लाग्छ नि। पोलिटिक्समा धेरै महिलाहरू आउलान्, तर मेरो समुदायको मान्छे आउन त सक्दैन नि। मेरो समुदायको मान्छे त दिनभरि काम गरेन भने साँझ चुलो बल्दैन के। अनि मेरो समुदायको मान्छे
आउन त आउला, तर शान्ता चौधरी जस्तो ठाउँ बनाउन सक्ला कि नसक्ला पनि छ।
त्यो पनि सक्ला नसक्ला। अर्को कुरा चाहिँ त्यो गरिबहरू यो राजनीतिमा किन आउन सक्दैनन्, किन आउँदैनन् भन्थेँ क्या म। आएपछि थाहा भयो नि त पोलिटिक्स गर्दाखेरि, राजनीति गर्दाखेरि कति खर्च हुँदो रहेछ, अनि राजनीति गर्दाखेरि कति समय जाँदो रहेछ भन्ने कुरा त मैले बुझेँ नि। त्यो म जस्तो मेरो समुदायको मान्छे चाहिँ राजनीतिक रूपमा आइहाल्यो भने टिक्न सक्दो रहेछ। एकदमै खर्चिलो चिज रहेछ। देख्दाखेरि चाहिँ ए सबैभन्दा सजिलो जस्तो लाग्छ राजनीति, तर राजनीति गर्न मैले त अहिले हेरिरहेको छु नि, व्यवसाय गर्नभन्दा राजनीति गर्न अझ कठिन रहेछ जस्तो लाग्छ कि। मान्छेको मन जित्न सक्न पर्यो, समय छुट्याउन सक्न पर्यो। निस्वार्थ भावनाले राजनीति गर्ने मान्छेले त तपाईँको यति कठिन छ नि राजनीति, त्यो पुरै समाजसेवा हो कि राजनीति। त्यस कारणले यो समाजसेवा नै रहोस् भन्ने उद्देश्यका साथ चाहिँ अब काम गर्दै गर्दाखेरि कहिले मान्छेले पद पाउने, लाभका पद पाउने, कुनै अवसर पाउने, त्यो चाहिँ अब त्यो चाहिँ संयोगवश आउने कुरा भयो। तर राजनीति गर्ने मान्छेले चाहिँ मैले केही पाउँछु, मैले केही भोलि पार्टीबाट अथवा सरकारबाट केही लाभ लिन्छु भनेर कसैले पनि राजनीति गरेको हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यही भएर अब मैले चाहिँ राजनीतिक रूपमा सक्रियतालाई अझ लामो समय टिकाउनका लागि मेरो चाहिँ एउटा ब्याक सपोर्ट भनौँ न, अब नियमित आम्दानीको स्रोत भयो भने म चाहिँ अब जनताका बिचमा जाने कुरा होइन, कहिले पूर्व जानुपर्छ, कहिले पश्चिम जानुपर्छ, कहिले काठमाडौँ आउनुपर्छ, कहिले दाङ जानुपर्छ, केही नभए पनि मेरो महिनामा 50-60 हजार रुपियाँ खर्च हुन्छ कि। त्यो 50-60 हजार रुपियाँ कि त मैले गलत काम गर्न पर्यो, कि मैले ऋण गर्न पर्यो, कि कसैलाई के। अब आजभोलि कति मान्छेले होइन यी नेता भनेका चाहिँ सरुवा गर्दाखेरि नि पैसा लिन्छन्, बढुवा गर्दाखेरि पनि पैसा लिन्छन् होइन, कति धेरैको सुन्छु के। मैले चाहिँ मेरो नियमित आम्दानीको स्रोत भयो भने म यस्तो गलत काम गर्नबाट जोगिन्छु, त्यस कारण मैले यो काम चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यो मात्रै होइन, मैले त पार्लर पनि चलाएँ नि। अनि त्यसपछि मैले चाहिँ कुनै न कुनै व्यवसायमा जोडिरहन मन लाग्छ के मैले मेरो आम्दानीको स्रोत, नियमित आम्दानीको स्रोत भइराखोस् भन्ने चाहन्छु। तर खास गरी यो रहरभन्दा पनि मेरो एकदमै बाध्यता हो।
नेता भएर राजनीति गरिरहँदा होइन, अब व्यवसायमा प्रवेश गरिसकेपछि कस्तो रहेछ, के रहेछ, सजिलो रहेछ व्यवसाय गर्न?
मलाई कस्तो आनन्द आएको छ वास्तवमा भन्ने हो भने। अप्ठ्याराहरू आफ्नो ठाउँमा छन्, चुनौतीहरू पनि आफ्नो ठाउँमा छन्, तर यो व्यवसाय गरिसकेपछि खुसी पनि यति धेरै छ कि मेरा कारणले धेरै मान्छेहरूको भनेको मेरो कारणले मेरो उद्योगमा काम गर्ने महिलाहरूको घरमा चुलो बल्छ। मेरो उद्योगमा काम गर्ने दिदीबहिनीहरू कति खुसी हुनुहुन्छ कि मलाई जुन दिन उहाँहरूले पारिश्रमिक बुझ्नुहुन्छ नि त्यो दिन उहाँहरूको अनुहारमा यति धेरै चमक आउँछ नि बहिनी, म त्यही निहाल्छु कि त्यो हेर्छु कि म यति धेरै खुसी हुन्छु नि। अनि हिजो कसैले मलाई सित्तैमा काम गराउँथ्यो कि हिजो म त अर्का घरमा कमलरी बसेको मान्छे, अनि म त हिजो लेबर काम गरेको मान्छे। जब म कमलरीबाट मुक्त भइसकेपछि म त त्यो सिमेन्टीका बोरा बोकेको मान्छे हो नि त। अनि त्यसपछि आजभोलि ती बहिनीहरूलाई देख्छु कि त्यति बेला मलाई 100 रुपियाँ कसैले हातमा हालिदिँदाखेरि त्यो मेरो 100 रुपियाँ अहिलेको 1 लाख रुपियाँ हो जस्तो लाग्छ कि म त्यति बेला यति हर्षित हुन्थेँ नि। अनि अहिले चाहिँ एउटा सिमेन्टीको बोरा बोकेको 10 रुपियाँ दिन्थे क्या हामीलाई। अनि अहिले ती दिदीबहिनीहरूलाई देख्छु मैले पारिश्रमिक दिएको दिन यति खुसी हुनुहुन्छ। जब मैले अचार बेच्छु त्यो पैसा जब मेरो हातमा आउँछ यस्तो गर्व लाग्छ नि बहिनी। अनि म कस्तो, म कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ नि, म धेरै मान्छेहरू कोही आमा बाउको बलमा उभिएका हुन्छन्, कोही श्रीमानको बलमा उभिएका हुन्छन् होइन, कि पुर्ख्यौली सम्पत्तिको आडमा राजनीति गरेका हुन्छन् होइन, विभिन्न त्यो ब्याकग्राउन्ड छ नि त। अनि म चाहिँ न मेरो पोलिटिक्समा कोही छ, न मेरो पुर्ख्यौली सम्पत्ति छ, न मेरो सपोर्ट गर्ने दायाँ बायाँ कोही छ। तर पनि हिजोको एउटा अर्काको घरमा भाँडा माझ्ने महिला, हिजो एउटा सिमेन्टीको बोरा बोक्ने महिला आज आफ्नै बलभुतामा राजनीतिलाई पनि कन्टिन्यू गरिरहेको छु र यता व्यवसाय गरेर पनि मैले मेरो मात्रै जीविकोपार्जन होइन, मैले अरूको जीविकोपार्जनको लागि पनि यो आम्दानीको स्रोत बनाएको छु भनेर साँच्चै कहिलेकाहीँ चाहिँ गर्व लाग्छ के। अनि खुसी लाग्छ मलाई त, यति धेरै खुसी छु नि यो राजनीति गर्दै गर्दा भन्दा पनि यो व्यवसायमा जोडिसकेपछि झन् धेरै ममा ऊर्जा, आत्मसन्तुष्टि, ऊर्जा, विश्वास के के भन्छ त्यो झन् धेरै पलाएर आएको छ के।
आत्मसन्तुष्टि त्यस मिल्या छ। अब यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँले व्यवसायमा प्रवेश गर्दै गर्दाखेरि धेरै व्यवसायहरू छन् क्या, हामीले हेर्ने हो भने गर्न सक्ने, विशेष गरेर महिलाहरूले, हुन त महिलाहरूले अहिले गर्न नसक्ने चाहिँ पुरुषसँग काँधमा काँध मिलाएर होइन अब गर्ने त्यो जमानामा छौँ अहिले हामी।
हो एकदम।
तर अचार नै रोज्नुको कारण के हो शान्ता चौधरीले?
म यो व्यवसाय गर्नुभन्दा अगाडि पनि मैले गाउँभरिका धेरै मान्छेहरूको अचार बनाइदिने, उहाँहरूले मलाई सामान किनेर ल्याउने, मैले सितैमा बनाएर दिने गर्थेँ कि। अनि यही कुरालाई चाहिँ मैले व्यवसायमा ढाल्दा कस्तो हुन्छ भनेर विचार गर्न खोजेको। अनि एकचोटि 1000 रुपियाँको चिकन किनेर ल्याएँ। अनि चिकनको अचार चाहिँ मैले सामाजिक सञ्जालमा चिकनको अचार खाने हो भनेर यति लेखेर पोस्ट गरेको, मलाई यति धेरै अर्डर आयो बहिनी, म त टुवा पर्या परै भएँ के। अनि त्यसपछि होइन यो व्यवसाय राम्रो रहेछ भन्ने लाग्यो। 1000 रुपियाँबाट सुरु गरेको मैले। अनि त्यसपछि एउटा सटरबाट सुरु गरेँ, त्यसपछि दुईवटा सटरबाट सुरु गरेँ, त्यसपछि चारवटा एक फ्लाइटको घर भाडामा लिएर सुरु गरेँ। अब अहिले चाहिँ मैले काठमाडौँमै, अब त्यो व्यवसायमा अहिले त मेरो उद्योग दाङमा हो, तर अब मैले एक महिना जति यता सार्दैछु, सारिरहेको छु, धेरै सामानहरू सारी पनि सकेको छु। अनि अब काठमाडौँमा पनि मैले एउटा शाखा विस्तार गर्ने प्लान गरेको छु। त्यसको लागि मैले अहिले 3 तलाको एउटा घर पनि लिइसकेको छु भाडामा। अब 1000 रुपियाँबाट सुरु गरेको बिजनेस एक वर्षमा यत्तिको फस्टायो भने भोलि यो अब मेरो सबैभन्दा पहिलो कुरा त मेरो ब्रान्डलाई मैले कसरी क्वालिटी मेन्टेन गर्ने त्यो कुरामा पनि मैले विचार गर्नुपर्ने हुन्छ। तर एकदमै छोटो समयमा यो राम्रो भइरहेछ। अब यो खास गरी तपाईँले भने जस्तो यो चाहिँ यो अचार व्यवसाय चाहिँ मेरो रुचिको विषय पनि हो, अनि मेरो सिप पनि त्यसैमा थियो। जहाँ धेरै प्रतिस्पर्धा हुन्छ त्यहीँ सफल भइन्छ क्या फेरि। त्यस कारणले यसलाई मान्छेले होइन यो अचार व्यवसाय त असाध्यै धेरै छ, यसमा रिस्क नमोल्दा हुन्छ भनेर धेरै मान्छेहरूले भन्नुभयो।
एकदमै।
जहाँ धेरै प्रतिस्पर्धा हुन्छ त्यहीँ भइन्छ सफल भने मैले। यो सबै कुरा हेर्दा हेर्दै पनि मसँग भएको सिप छ, त्यो सिपलाई चाहिँ मैले एक दिन सफल बनाउँछु भनेर हात हालेँ।
अब तपाईँले स्टार्टिङ 1000बाट गरेको भन्नुभयो होइन, अझै पनि कति दिदीबहिनीहरू हुनुहुन्छ कि लगानी छैन व्यवसाय गर्न भनेर जो बसिरहनु भएको छ क्या, भनेपछि 1000बाट पनि आज तपाईँले एक वर्षमा
हजुर। झन्डै 1 करोडको हुन पुँजी हुन लाग्यो।
1 करोडको पुँजी हुन पुगेको छ होइन?
मैले मेरो पुँजी त 20 लाखको छ होइन, तर मेरो अहिले सबै हिसाब गर्दाखेरि 1 करोड पुग्यो होला जस्तो लाग्छ।
भनेपछि थोरै लगानीमा पनि त हामीले गर्न सक्ने रहेछौँ नि त होइन?
व्यवसाय गर्ने कुरामा चाहिँ एउटा त हिम्मत हुन पर्यो होइन, एउटा साहस हुन पर्यो, एउटा आँट हुन पर्यो के।
तर
मलाई के भन्छन् भने मान्छेले प्रायले, अनि उसको त के अरे शान्ता चौधरीको त सरकार छ, शान्ता चौधरीको त अनि त्यसपछि केपी ओली छ, अनि उसको त बिक्ने त भयो भनेर। अब हेर्नुहोस् है पहुँच गयो।
राजनीतिक पहुँच भएको व्यक्ति।
अब राजनीतिक पहुँचले व्यवसाय चल्छ त के भनेको होला कि, कहिलेकाहीँ अचम्म लाग्छ कि। मलाई लाग्छ अहिलेसम्म 1 रुपियाँ पनि मैले सरकारको 1-5 पैसा पनि लिएको छैन। धेरै मान्छेलाई के परेको छ भने शान्ता चौधरीले चाहिँ अनुदानमा टन्नै पैसा ल्याएको छ अनि त्यसपछि व्यवसाय गरेको छ भन्ने परेको छ। मैले यहाँबाट भन्छु 5 पैसा पनि यो व्यवसाय सुरु गरेदेखि यहाँ आजका मितिसम्म मैले 5 पैसा पनि सरकारको लिएको छैन के। त्यो मेहनत गर्न पर्यो नि त। मेरो बिकेन, मेरो व्यवसाय फस्टाएन अनि मैले गर्न सकेन होइन कि, मेहनत गर्नु पर्यो नि। मेहनत गरियो भने कसो सफल भइन्न त। जुन कुरामा पनि जुनसुकै कुरामा पनि मेहनत गर्नुपर्छ। हेर्नुहोस्, सङ्घर्ष गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। मलाई कम्ता घाटा लागेको छ सुरुमा अचार बनाउँदा, ड्रमका ड्रम अचार फालेको छु। अनि जब अचार बिग्रियो, ड्रमको ड्रम अचार फाल्दाखेरि अनि ला हुँदो रहन्छ भएन, म निराश भएर बसेको भए बिक्थ्यो त।
त्यो सोच पनि आयो होला होइन कहिले त?
अनि बेला मलाई आउँदैन हेर्नुहोस् यस्तो सोच। म जब आँट गर्छु नि, यो नभए यो हुन्छ, यो नभए यो हुन्छ, अप्सन चाहिँ चाहिन्छ क्या बहिनी। अनि के फरक पर्छ र मैले सुरुवात गरेँ यो नभए के फरक पर्छ, अर्को गर्छु भनेर हिम्मत गर्नुपर्छ क्या। त्यो पैसाले मात्रै हामीले, म पैसाका कारणले कमजोर हुने भएको भए म मेरो राजनीति यहाँसम्म पनि पुग्दैन थियो हेर्नु। किन म पैसावाला मान्छे हो त राजनीति गर्ने कुरामा? म सांसद त पैसा दिएर भएको होइन नि त। म राजनीति गर्दाखेरि मैले जे जति सिकेँ पैसा दिएर सिकेँ होइन नि त, होइन। मैले जति क्षमताको विकास गरेँ मैले पैसा दिएर क्षमताको विकास गरेँ होइन नि त। त्यस कारणले त्यो हरेक कुरा हामी चाहिँ पैसासँग जोड्छौँ क्या। मेहनत गर्ने कुरा पैसासँग जोडिरहनु पर्छ। पैसा चाहिन्छ, पैसा बिना हुँदैन, तर पैसै मात्रै सब थोक हो भन्ने चाहिँ त्यो भ्रम हो है। मैले भनिहालेँ, मैले 1000बाट सुरु गरेँ हुँ कि, 1000बाट सुरु गरेको आज 1 करोडको पुँजी बनाउन सफल भएको छु भनेपछि हामीले मेहनत गऱ्यौँ, थाकेनौँ, हिम्मत गऱ्यौँ, साहस गऱ्यौँ, आँट गऱ्यौँ भने हरेक कुरामा हामी सफल हुन्छौँ। मसँग पैसा छैन र मैले काम गर्न सकेन भन्ने दिदीबहिनीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने, हाम्रो अचार बिकेन, हामीले बनाएका चिजहरू बिकेन भनेर भन्नुभएको छ नि, एकचोटि बिकेन भने मैले 3-4 जनालाई तालिम दिएँ के। तालिम दिँदाखेरि त मेरो रेसिपी परेको सामान बरु मै किनिदिन्छु बनाउनुहोस् भनेर भने उहाँहरूलाई 1000 घाटा लाग्यो भने उहाँहरूले छोडिदिनुहुन्छ के। व्यापार भनेको, व्यवसाय भनेको घाटा पनि हुन्छ, नाफा पनि हुन्छ के। अनि 5000 घाटा लाग्यो, 1000 घाटा लाग्यो भने उहाँहरू निराश भइहाल्नुहुन्छ के। सिक्दै गर्दाखेरि त घाटा हुन्छ। 6 महिनासम्म म त आश गर्दिनँ हेर्नुहोस्।
हो हो।
6 महिनासम्म चाहिँ भोलि मेरो व्यवसाय सफल पनि हुनसक्छ, विफल पनि हुनसक्छ। मैले गरेको व्यवसाय पैसा लगानी गर्दामा मेरो सब सफल हुन्छ भन्ने पनि छैन। त्यस कारणले थोरै अलिकति तलमाथि हुने बित्तिकै त्यो आफूले गर्न थालेको जुनसुकै काम छोड्यो भने राजनीति पनि एकचोटि हुँदैन होइन। मान्छे जीवनभरि पार्टीको झोला बोकेका छन्, अहिले पनि जिल्ला कमिटीको सदस्य भएको छैनन्, त्यही पनि मान्छे निरन्तर लागेका छन् नि त।
हरेक कुरालाई निरन्तरता दिन सक्नुपर्छ।
निरन्तरता। ओहो।
त्यसो हुँदा चाहिँ सफल भइन्छ भन्ने लाग्छ।
जस्तो यस्तो अब यो अचार व्यवसाय अघि हामीले भर्खरै कुरा गऱ्यौँ नि, धेरै अब यो अहिले चाहिँ धेरै भिड छ क्या यो अचार व्यवसायमा। जो पनि के गर्नुहुन्छ भन्दा अचार अचार भन्ने कुरा, यो भिडमा चाहिँ आफूलाई उभ्याउनलाई चाहिँ कतिको सकस हुँदो रहेछ, आफूलाई आफ्नो पहिचान दिलाउनलाई क्या, ल है मेरो यो अब शान्ताको अचार भन्ने छ नि होइन, त्यो नाम दिलाउनलाई चाहिँ कतिको सकस हुँदो रहेछ? हुन त तपाईँलाई आरोप पनि लाग्यो भन्ने कुराहरू आइरह्यो होइन, सजिलो छ उहाँलाई त भन्ने कुराहरू पनि आयो, राजनीतिक पहुँचको आधारमा भन्ने कुराहरू पनि आयो, तपाईँको अब बजार मार्केटिङको कुराहरू आउँछ अनि त्यसमा धेरै सकस छ भनिरहँदा तपाईँलाई सहज छ, सहज भयो होला भन्ने कुराहरू पनि आइरहेछ। कतिको अप्ठ्याराहरू त्यो समस्याहरू देखा परे यसमा चाहिँ?
असाध्यै अप्ठ्याराहरूको चुनौतीको सामना गर्नु पर्यो मैले। अब यो कानुनी प्रक्रिया पुर्याउँदै गर्दाखेरिको त्यो झन्झटिलो जुन समस्याहरू आउँछन्, धेरै मान्छेहरू चाहिँ यो व्यवसायमा लागेका मान्छेहरू जुन कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ नि, त्यो बिचमा निराश बनाउँदो रहेछ के। आज गयो हुन्न, भोलि गयो हुन्न, पर्सि गयो हुन्न, भोलि आइज भन्छ, पर्सि आइज भन्छ, आधा पैसा चाहिँ त्यही कानुनी प्रक्रिया पुरा गर्दै जान्छ क्या। अनि त्यसपछि मान्छेलाई दर्ता हुन्छ नि, त्यो दर्ता प्रक्रिया यस्तो झन्झटिलो रहेछ हेर्नु, मैले त त्यति झन्झट बिहोर्न पर्यो भने अरूलाई कस्तो हुन्छ होला, मान्छे त्यही भएर पनि निराश हुन्छन् भन्ने लाग्यो है मलाई चाहिँ।
दर्ता प्रक्रियाबाट नै झमेला छ होइन? ओहो।
अब मलाई त अलिकति सहजै भयो, किनभने जेसुकै भए पनि अलिकति नामले चिनिएको हुँदाखेरि चाहिँ अब म्याडमको चाहिँ गरिदेऊ न भन्ने भयो, त्यो चाहिँ गर्नु हुँदैन। चिनेका मान्छे, नेताहरूको मान्छे अलिकति सोर्स फोर्सले चाहिँ काम गर्न हुँदैन भन्छु म।
पहुँच भएका मान्छेहरूको चाहिँ अह अह।
मलाई गर्ने सेवा र अर्को सामान्य मान्छेलाई गर्ने सेवा एउटै हुनुपर्छ। मेरो भनाइ चाहिँ सबैलाई बराबर सेवा दिनुपर्छ, किनभने कर्मचारी भनेको सबैको करको तलब खाएर बसेका हुन् नि, त्यस कारणले सबैलाई गर्ने व्यवहार चाहिँ एउटै गर्नुपर्छ। म शान्ता चौधरीलाई फरक र अर्को मान्छेलाई फरक चाहिँ गर्नु हुँदैन। अब सहज चाहिँ मलाई त्यसले पनि अलिकति सहज बनायो, अरूलाई झन् गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ। अब यो झन्झटिलो काम चाहिँ मैले झन्डै 6 महिना लाग्यो। मैले यो कानुनी प्रक्रिया पुरा गर्नको लागि एकदमै झन्झट भएर 6 महिनाको दौडमा बल्ल म सफल भएँ।
शान्ता चौधरी जस्तो व्यक्तिलाई 6 महिना लाग्यो भने अन्यलाई होइन कति लाग्ला?
अरूलाई कति लाग्छ होइन, एकदमै गाह्रो छ, हो थाक्छ।
मान्छे एक महिनामै थाक्छ कि त्यो होइन? अह।
अनि त्यस कारणले झन्झटिलो छ, तर मैले त्यो झन्झटिलो छ भनेर च्वाट्ट छोडिनँ के। यो 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ कि कति लाग्छ म धाकोधाइ गर्छु भने, तर मैले 6 महिनाभित्रमा मैले सबै कानुनी प्रक्रियाहरू पुरा गरेँ। अब समस्याहरू चुनौतीहरू त मैले अघि नै पनि भने होइन, हरेक हामी जुनसुकै क्षेत्रमा हात हाले पनि सबै ठाउँमा चुनौती छन् बहिनी, सबै ठाउँमा समस्याहरू छन्। देख्दाखेरि चाहिँ मान्छेलाई अब कहिलेकाहीँ चाहिँ मलाई देखेर मान्छेले के भन्छन्, मलाई कतिपय मेरो मुखमा भन्छन् के शान्ता चौधरीको जस्तो जिन्दगी पो जिन्दगी भन्छन् के। म के भन्छु भने मेरो जस्तो जिन्दगी कसैको नहोस् भन्छु के। मेरो जिन्दगी मैले कसरी बाँचेको छु त्यो त मलाई मात्रै थाहा छ नि, मेरो जस्तो दुःख कसैलाई नपरोस् भन्छु के। मान्छेले देख्ने बेला चाहिँ ओहो शान्ता चौधरीको जस्तो पो जिन्दगी भनेर भन्छन्, तर मेरो जस्तो जिन्दगी कसैको नहोस् भन्छु के। यति धेरै दुःख गरेको छु नि बहिनी, देख्दाखेरि शान्ता चौधरीले वा यसरी अचार बेच्या छ, त्यो देख्ने मान्छेलाई के थाहा शान्ता चौधरी 1 बजेसम्म अचार बनाएर होइन घरको काम गरेर सुत्छ, बिहान 5 बजे उठेर काम गर्छ होइन, त्यो मैले गरेको दुःख के। देख्दाखेरि शान्ता चौधरी वा नेता होइन यस्तो पो हुनुपर्छ भन्ने छ नि त। म नेता हुनको लागि सहज थियो होला, कसरी घरबाट निस्केँ होला म, कति कुटाइ खाएँ होला, कति ठुकाइ खाएँ होला। अहिले पनि एउटा मोटरसाइकलमा कसैसँग बसेर गयो भने यो शान्ता चौधरीको आज यो मोटरसाइकलमा 3 दिन भइसक्यो किन योसँग हिँड्छ होइन, 2 दिन एकजनाको मान्छेको गाडीमा बस्यो भने अनि योसँग शान्ता चौधरीको के छ।
हुन्छ।
अब त्यो समाजमा के
त्यो शान्ता चौधरीले मात्रै होइन कि त्यो हरेक महिलाहरूले विशेष गरेर यो सुन्नुपर्ने।
त्यो समाजको तिरस्कार के, मैले भने नि कुनै क्षेत्रमा अलिकति सफल खालको देखिन्छ नि, त्यसको पछाडि उसको दुःख कति छ भन्ने कुराले देख्दैन के।
अह
अब अहिले शान्ता चौधरीको अचार बिकिरा मात्रै देख्छ मान्छेले के, त्यो शान्ता चौधरीले कति दुःख गर्छ होला भन्ने देखेको छैन।
अह
उसले पैसा कहाँबाट ल्याउँछ होला, उसले तलब दिएको छ कि छैन होला, होइन,
अह कति ड्रम अचार फाल्यो त्यो देखा छ कि छैन, होइन?
त्यो कति ड्राम अचार फाल्यो होइन, ऊ कसरी सक्सेस भयो त्यता हेर्दैन के।
अह
यस्तो अचार सरकारका कारणले बिक्यो भन्ने पो छ।
बिक्यो।
हे भगवान् भन्छु म, यो हाम्रो दिमागबाट कहिले हट्ला के यो नेगेटिभ सोच भन्छु क्या म।
अह
तपाईँले संसारभरिको सफल व्यक्तिको इतिहास हेर्नु न, त्यसका पछाडि कति दुःख हुन्छन् क्या, कति रहस्य लुकेका हुन्छन्, कति पीडा लुकेका हुन्छन् क्या। त्यस कारणले मैले त भन्छु नि बहिनी, मैले जे जति दुःख गरेँ मेरो जस्तो दुःख नगरिकन अरूलाई सुख होस् भन्ने चाहन्छु। मैले त अति दुःख गरेँ, मेरो दुःखको कथा सुन्ने हो भने त अब म यहाँ कतिपय कुरा गर्दाखेरि ए शान्ता चौधरी उही हिजोको कमलरीका कुरा गर्छ, अरू कुरा चाहिँ छैन भन्छन्।
अह
त्यस कारणले असाध्यै दुःखका साथ यो लेभलमा पुगेको छु। अझै पनि म सफल भएको छैन, अझै पनि म सुखी भएको छैन, अझै पनि मसँग हजारौँ दुःख छन्, अझै पनि मसँग हजारौँ कष्ट छन्, तर त्यसको बावजुद म संसारका अगाडि हाँसेर हिँड्छु क्या। देख्दाखेरि चाहिँ शान्ताको जस्तो जीवन पाए हुन्थ्यो भन्ने मान्छेलाई लाग्छ, तर म चाहिँ मेरो जस्तो जीवन अरूको नहोस् भन्ने मान्छे हो क्या।
अब शान्ता चौधरीको उद्योगमा चाहिँ कस्ता कस्ता प्रकारका अचार पाइन्छन्, कस्तो कस्तो टेस्टहरू पाइन्छ त, के छ?
मेरो अचार उद्योगमा चाहिँ अहिले नन भेज र भेज अचार दुईटै प्रकारका अचारहरू पाउँछन्। अहिले मसँग 22वटा अचार एभाइलेबल छन्। अब नन भेजमा चाहिँ मेरो चिकन एकदमै धेरै जान्छ, अनि त्यसपछि माछा पनि एकदमै धेरै जान्छ, बफ सुकुटी पनि असाध्यै धेरै जाने मध्येमा पर्छ, अनि पोर्कको पनि धेरै माग आउँछ, तर अहिले चाहिँ अब समुदायको हिसाबमा धेरैले छुन हुँदैन भन्ने छ। त्यस कारणले पोर्क चाहिँ अर्डर आयो भने मात्रै छुट्टै कराई, छुट्टै सबै चिज छुट्टै, कोठा छुट्टै गरेर पोर्कको अर्डर आउँदाखेरि पनि बनाउने गर्छु। एकदमै धेरै जाने अचार चाहिँ यो नन भेजको हो मेरो। अर्को भेजको आइटमहरू चाहिँ मेरो सबैभन्दा बढी जाने चाहिँ टिमुरको छोप, अकबरेको लेदो, अनि अकबरेको खुर्सानीको अचार, अनि मेरो बाहिर चाहिँ मुलाको अचार एकदमै धेरै जान्छ। त्यसपछि मसँग धेरै छन्, अमला छन्, त्यसपछि लप्सी छ, मिक्स अचारहरू, कागतीको अचार, अब सिजन अनुसारको पनि बनाउँछु। अहिले मसँग बयरको अचार छ, असाध्यै धेरै, मैले त्यो डिमान्ड पुर्याउनै पनि सकेको छैन। अब सिजन सिजनमा कहिलेकाहीँ अलि बढी जे सिजनको हुन्छ त्यो सिजनको अलि बढी बेच्ने गरेको छु। सबै टोटलमा मेरो 22 थरीका अचारहरू छन्।
तपाईँले यो व्यवसाय सुरु गरेको एक वर्ष मात्रै भयो होइन, यसमा धेरै नै प्रगति गरिसक्नु भएको छ।
हजुर।
खासमा तपाईँसँग काम गर्ने व्यक्तिहरू होइन, जो रोजगारसँग जोडिनु भएको छ, कतिजनालाई रोजगार दिनुभएको छ?
मसँग त अहिले अब मेरो उद्योगमा बसेर काम गर्ने दिदीबहिनी त 18 जना हुनुहुन्छ। तर रोजगारीको हिसाबमा त म धेरै मान्छेहरूलाई रोजगारी दिएको छु जस्तो लाग्छ। कसैको मुला किनिदिएको छु, कसैको खुर्सानी किनिदिएको छु, कसैको अमला किनिदिएको छु, कसैको कागती किनिदिएको छु, होइन?
ल उत्पादन गर्नुहोस् म लिइदिन्छु भनेर भन्नुहुन्छ अथवा उहाँहरूले उत्पादन गरेको सिधै गएर लिनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
हो हो, धेरै। यस्तो गर्छु, अब मेरो सम्पर्कमा आउने साथीहरूको म आफै गाउँमै गएर पनि उठाइदिन्छु। मेरो सम्पर्कमा नआउनु भएको साथीहरूको अब सम्बन्धित ठाउँबाट उठाएर ल्याउने गर्छु। जे भए पनि कृषकहरूको सामान चाहिँ मेरोमा धेरै आउँछ के, अनि त्यो कृषकहरूलाई पनि यो अचार बनाउने कुराले चाहिँ धेरै टेवा पुगेको छ जस्तो लाग्छ मलाई। अनि फेरि मेरो अचार त नेपालमा मात्रै होइन नि त, मेरो अचार चाहिँ विदेशमा पनि जाने गर्छ। त्यस कारणले मेरो अचार चाहिँ अहिले अस्ट्रेलियामा गयो, अनि युरोपमा गयो, अब थोरै मात्रामा कतारमा पनि गयो, अनि अमेरिकामा पनि गयो।
कतिवटा देशमा पठाउनुहुन्छ तपाईँले?
अब ठुलो स्केलमा पठाउँदैछु म। अब भर्खरै भर्खरै सुरु गरिरहेको छु। अब यो मेरो नयाँ नयाँ व्यवसाय भएको कारणले गर्दाखेरि मेरो ब्रान्ड अझै बनिसकेको छैन नि त। त्यही भएर कस्तो नयाँ अचार मान्छेलाई कस्तो हुन्छ कस्तो छ कस्तो छ भन्ने हुन्छ नि त। जब टेस्ट गरिसक्छन् अनि त्यसलाई पछ्याउँछन् क्या। त्यही मेरो अचार पनि अब टेस्ट गरिसकेको मान्छेले चाहिँ एकदम पछ्याउनु भएको छ। अचार चाहिँ अब हुन त सबैले आफ्नो अचार राम्रो छ त भनिहाल्छन्, तर समग्रमा भन्नुपर्दा मेरो अचार चाहिँ अब खाने खाँदाखेरि स्वादको हिसाबमा चाहिँ एकदमै मिठो छ, किन थारूहरूले मिठो खान्छन् नि त, टक्क टुक्क परेको खान्छ। त्यस कारणले मलाई के विश्वास छ भने मेरो अचार मिठो छ भन्ने कुरामा म विश्वास गरेको छु। अलिकति एक दुईजनाले चाहिँ तपाईँको अचार अलि पिरो भयो भन्ने सुझाव दिनुभएको छ, त्यसलाई पनि अलिकति कन्ट्रोल गर्ने कोसिस गरिरहेको छु। मेरो अचारमा एउटै कम्प्लेन के आएछ भने पिरो छ भन्ने छ। अनि हामी त फेरि थारूहरूले अलिक बढी पिरो खाने भए हुनाले पिरो नभए त कसरी अचार बन्ला र जस्तो लाग्छ। त्यही एउटा कम्प्लेन अहिलेसम्म पाएको छु, नत्र पनि तपाईँको अचार एकदम मिठो छ भन्ने सुझाव आएको छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा म यहाँसँग एउटा प्रश्न सोध्न चाहेँ, जो अहिले अब अघि हामीले लगानीका कुरा पनि गऱ्यौँ, लगानीका डरले होइन, अथवा लगानी अभावले होइन, अथवा समय हुँदाहुँदै पनि विभिन्न अब महिला अहिले घर बसेर यतिकै समय कटाउने महिलाहरू होइन, जो अथवा उद्यममा आउन चाहने महिलाहरू कहाँबाट प्रवेश गर्ने, कसरी गर्ने भन्ने महिलाहरू जो हुनुहुन्छ नि, उहाँहरूका लागि एउटा तपाईँको सन्देश चाहिँ के छ?
सबैभन्दा पहिलो कुरा त हेर्नुहोस्, मान्छेलाई चाहिँ अभावले हरेक कुरा सिकाउँदो रहेछ। जब मान्छे अभावमा जान्छ नि उसले के गरौँ के गरौँ के गरौँ के गरौँ भनेर खोज्दो रहेछ के। सायद मलाई अभाव हुन्न थियो भने मैले यो पेसा नगर्थेँ होला कि। मेरो श्रीमानले मलाई कमाएर दिन्थ्यो भने म थोरै नै यो काम गर्थेँ, गर्दैन थिएँ क्या। अब मेरो कहीँबाट आउने आम्दानीको स्रोत थियो भने मैले पनि यो काम गर्दैन थिएँ के। जब मान्छे अभावमा हुन्छ नि अनि मैले के गरौँ भन्ने हुन्छ के। म अभावमा हुँदाखेरि चाहिँ मलाई केही न केही गरेर खान पाए हुन्थ्यो भन्ने हुन्छ के। त्यस कारणले त्यो अभावले मान्छेलाई केही गर्न बाध्य बनाउँदो रहेछ। हेर्नुहोस्, अब खास गरी अब मान्छेहरूले चाहिँ अभावमा भएका मान्छेहरूले खोज्ने हो नि त यस्तो चिजहरू त, व्यवसाय गर्ने कुराहरू, उत्पादनसँग जोडिने कुराहरू त पुगेको मान्छेले खोज्ने होइन नि त, नपुगेको मान्छेले खोज्ने हो नि त। त्यस कारणले खोज्दै गर्दाखेरि चाहिँ म महिला दिदीबहिनीहरूलाई के भन्छु भने एकैचोटि कोही पनि शिखरमा पुग्दैन के, मान्छेले बिस्तारै बिस्तारै शिखर चुम्ने हो कि। अब म पनि कहिलेकाहीँ हाम्रो नेकपा एमाले भित्रका दिदीबहिनीहरूले दुई दुई फेर शान्ता चौधरी सांसद भयो, नेकपा एमालेको पोलिट ब्युरो सदस्य भयो, त्यो मात्रै हेर्नुहुन्छ कि हिजो शान्ता चौधरी गाउँ कमिटीको सदस्य थियो हेर्नुहुन्न के। हिजो शान्ता चौधरी गाउँ टोल कमिटीको सदस्य हुँदै नेकपा एमालेको सांसद भयो भन्ने कुरा बुझ्दैनन् कि। ऊ एकैचोटि सांसद भयो, ऊ एकैचोटि पोलिट ब्युरो सदस्य भयो भन्छन् के। हो, व्यवसायमा पनि शान्ता चौधरीको अहिले जुन अचार बिकिरहेछ त्यो मात्रै हेर्छन् के, शान्ता चौधरीले हिजो 1000 रुपियाँबाट चिकनको अचार सुरु गरे भनेर हेर्दैनन् के। त्यही भएर मैले दिदीबहिनीहरूलाई के भन्छु भने सुरुवातमा अप्ठ्यारो हुन्छ, हरेक काममा अप्ठ्यारो हुन्छ, हरेक क्षेत्रमा चुनौती हुन्छ, त्यसको सामना गर्न सकियो भने सफल भइन्छ। अब हामी आत्तिने भयो भने नि हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ।
सफल हुँदैन।
त्यस कारणले सम्भावना त यति धेरै छन् नि, यति धेरै रहेछन् सम्भावना। पैसा कमाउन दुःख रहन्छ बहिनी, त्यो आफूसँग आइडिया हुनपर्छ होइन, अनि अलिकति हिम्मत हुन पर्दो रहेछ, साहस पनि हुन सक्नु पर्दो रहेछ। साहस, हिम्मत र आँट भयो भने पैसा कमाउनलाई दुःख रहेनछ। अब त्यो मैले ब्युटी पार्लर गरेँ, ब्युटी पार्लर पनि मैले राम्रो कमाएको थिएँ। नेता भएका कारणले त्यतातिर मेरो व्यवसाय त्यति राम्रो मान्छेले मान्दो रहन्छन् क्या। त्यस कारणले मैले यता हो, त्यस कारण म यता मोडिएँ।
हेर्ने दृष्टिकोण अलिकति फरक छ।
अब यता आउँदाखेरि पनि मलाई राम्रै छ, अहिलेसम्म चाहिँ एकदम राम्रो छ, म खुसी छु यो व्यवसायमा। सुरु सुरुमा चाहिँ कुनै पनि व्यवसायमा सहज हुँदैन, बजार बनाउनु पर्यो, कस्टमर बनाउनु पर्यो, आफ्नो क्वालिटी मेन्टेन गर्नु पर्यो होइन, लगानी गर्नु पर्यो। व्यवसाय गर्दाखेरि हरेक चिज गर्नुपर्छ नि त। त्यति बेलामा निराश भइयो भने त्यति बेला कस्ता निराशा कुरा के अरे निराशाका समस्याहरू आउँछन् के, कति धेरै चुनौतीहरू आउन सक्छन् के। अनि त्यति बेला चाहिँ हटबडाएर खाइतेरी यो काम त गाह्रो रहेछ भनेर छोडियो भने चाहिँ हामी सफल हुन सक्दैनौँ। त्यस कारणले अप्ठ्यारोको बिचमा काम गर्न मजा आउँछ। हेर्नुहोस्, सहजताको बिचमा काम गर्दा त्यसको मजै आउँदैन क्या। जहाँ अप्ठ्यारो हुन्छ नि, जहाँ समस्या हुन्छ नि, त्यसैलाई चिरेर जाँदा यस्तो आनन्द आउँछ नि। अब त्यही भएर मैले चाहिँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, आँट गर्नुहोस्, बरु मिलेर काम गर्न सक्छौँ। केही गर्न खोज्नु भएको छ, तर आँट आएको छैन भने मिलेर काम गर्न सकिन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मिलेर काम गर्दाखेरि पनि काम गर्न धेरै सकिँदो रहेछ के। अहिले मैले दिदीबहिनीहरूलाई कसैले मस्यौरा बनाउनुहोस् भनेको छु, कसैलाई गुन्द्रुक बनाउनुहोस् भनेको छु, कसैलाई खुर्सानी फलाउनुहोस् भनेको छु, कसैलाई मुला फलाउनुहोस् भनेको छु, होइन, कसैलाई आलु फलाउनुहोस् भनेको छु, होइन।
उत्पादनसँग जोडिनु भयो नि त उहाँहरू।
हो, के गर्न सकिन्छ के, होइन, मिलेर काम गर्दाखेरि सक्सेस भइन्छ भन्ने लाग्छ।
हो।
अब चुनौती त आउँछन्, सबै कुरामा चुनौती आउँछन्, सबै क्षेत्रमा समस्या हुन्छन्, तर त्यसको चाहिँ त्यसलाई चाहिँ चिर्दै अगाडि गइयो भने सफल भइन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई सम्झिनुभयो, मलाई केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, एकदमै यो गोर्खा मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरेर नेत्री शान्ता चौधरीसँग उहाँले जुन पछिल्लो समय जुन व्यवसायमा प्रवेश गर्नुभएको छ, अचार व्यवसायमा संलग्न हुनुहुन्छ, त्यस विषयमा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। र यो अहिले जुन महिलाहरू चाहिँ व्यवसायमा प्रवेश गर्ने एउटा लड्को जस्तो हामी देख्छौँ, धेरै महिलाहरू अब यो व्यवसायमा संलग्न हुनुहुन्छ, अन्य व्यवसायमा पनि संलग्न हुनुहुन्छ। यो व्यवसायमा चाहिँ संलग्न भएर नआत्तिकन धैर्य गरेर चाहिँ व्यवसाय गर्न सक्यो भनेदेखि, चुनौतीको सामना गर्न सक्यो भने अवश्य सफल हुन्छ भन्ने कुरा पनि आज हामीले विशेष गरेर शान्ता चौधरीसँग गऱ्यौँ र व्यवसायका कुराकानी गऱ्यौँ। अब अर्को एक दिन फेरि यस्तै व्यवसायी अथवा व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला सरोकार एचडी टेलिभिजन। हस्त, धन्यवाद, नमस्कार।